नमस्ते साथीहरू, मैले आज व्यवस्थापनसँग सम्बन्धित एउटा विषयवस्तु लिएर आएको छु, nature of management. Class 12 management फ्याकल्टीको class 12 को बिजनेस स्टडी अन्तर्गतको फर्स्ट च्याप्टर र बिबिएस अथवा बिबिए अध्ययन गर्दै गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि पनि यो उपयोगी हुने विषयवस्तु हो। र यसलाई विभिन्न व्यावसायिक क्षेत्रमा लाग्नुभएका महानुभावहरूले पनि उपयोग गर्न सक्नुहुन्छ। म सुरु गर्न चाहन्छु नेचर अफ म्यानेजमेन्ट। र फर्स्टमा म्यानेजमेन्ट भनेको के हो, meaning of management. Simply the management is an art of getting things done through others. अरू व्यक्तिद्वारा काम लिने कलालाई हामीले के भन्छौँ, व्यवस्थापन भन्छौँ। यसलाई सिएस जर्ज भन्ने स्कलरले दिएको डेफिनेसन हो यो। यस्तै गरी व्यवस्थापनलाई फ्रेडरिक विन्स्लो टेलर, एफडब्ल्यू टेलरले दिएको अर्को तरिकाले हामी डिफाइन गरौँ, the art of knowing exactly what you mean to do and then seeing that, do it in the best and cheapest way. हामीले के काम गर्न खोजिरहेका छौँ क्लियर हुने र त्यसलाई सबैभन्दा बेस्ट र चिपेस्ट वेबाट कसरी गर्ने भन्ने कुरा व्यवस्थापन हो भन्ने कुरा फ्रेडरिक विन्स्लो टेलरले डिफाइन गर्नुभयो। त्यस कारणले गर्दा व्यवस्थापनलाई विभिन्न एङ्गलबाट हेर्ने गरिन्छ। यसका डाइभर्सिफाइड ब्रान्चेसहरू छन् र यसलाई विभिन्न ती एङ्गलहरू के के हुन् त अब यो व्यवस्थापनलाई हेर्ने भन्ने कुरा हामी जाउँ। सबैभन्दा पहिला म्यानेजमेन्ट एज एन एक्टिभिटी, व्यवस्थापन क्रियाकलाप हो, कार्यहरूको समूह हो भन्ने एउटा चाहिँ कुरा छ। जस अन्तर्गत म्यानेजमेन्ट अन्तर्गत गरिने क्रियाकलापहरू communicating, decision making, maintaining relationship among all the employees, यी कुराहरू यी क्रियाकलापहरू हुन् एउटा म्यानेजरले दैनिक रूपमा रुटिन बेसिसमा गर्ने। यसैलाई हामीले के भनिदिउँ, व्यवस्थापन भनिदिउँ। म्यानेजरले रुटिन बेसिसमा जे जे कामहरू गर्छ त्यो कामहरूको कम्बाइन्ड फर्म नै के हो त, व्यवस्थापन हो। यो फर्स्ट एङ्गल हो म्यानेजमेन्टको थिङ्क गर्ने। त्यस्तै गरी म्यानेजमेन्टलाई अर्को एङ्गलबाट पनि हेर्ने गर्छौँ हामीले, म्यानेजमेन्ट एज अ प्रोसेस। हामीले सिस्टमलाई हेऱ्यौँ भने सिस्टमभित्र चारवटा कम्पोनेन्ट हुने गर्छ, इनपुट, प्रोसेसिङ, आउटपुट र फिडब्याक हो। सिस्टमभित्रको जुन प्रोसेसिङ छ जसले इनपुटलाई आउटपुटमा कन्भर्ट गर्छ हो। म्यानेजमेन्ट भनेको पनि के हो त, त्यो प्रोसेसिङ नै हो। इनपुटलाई आउटपुटमा कन्भर्ट गर्ने एउटा मेकानिजम हो, जस अन्तर्गत म्यानेजमेन्टले प्रोसेसिङको लागि planning, organising, staffing, directing, controlling जस्ता प्रक्रियागत कुराहरू गरेका हुन्छ। त्यस कारणले गर्दा व्यवस्थापन फर्स्टमा it is an activity, सेकेन्डमा it is a process, थर्डमा it is studied as discipline भन्ने पनि छ। डिसिप्लिन भनेको स्पेसलाइज्ड नलेज हो। यो जसरी साइन्सको स्टडी हुन्छ, जसरी साइकोलोजीको स्टडी हुन्छ, जसरी इकोनोमिक्सको स्टडी हुन्छ, जसरी म्याथमेटिक्स चल्छ, त्यस्तै जस्तो व्यवस्थापन एउटा छुट्टै विधा हो। यो यस्तो विधा हो जसले विभिन्न मल्टिडिसिप्लिनरी कुराहरूसँग जोडिएको विधा, धेरै कुराहरूबाट धेरै सब्जेक्ट म्याटरहरूलाई लिएर बनेको यो यस्तो विधा, जसको स्टडी अहिलेको जेनेरेसनमा, अहिलेको जुन समयमा हरेक स्कुल कलेजहरूमा हुने गर्छ। जस्तो हामीले हेर्छौँ त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीभित्र म्यानेजमेन्ट फ्याकल्टी छ छुट्टै। त्यस कारणले गर्दा यो छुट्टै डिसिप्लिनको रूपमा अगाडि बढेको छ। यो छुट्टै ब्रान्च रहेछ भन्ने कुरामा हामी क्लियर भयौँ। जसरी साइन्स छुट्टै ब्रान्च हो, म्याथमेटिक्स छुट्टै ब्रान्च हो स्टडीको, त्यस्तै जस्तो म्यानेजमेन्ट पनि के हो त, छुट्टै स्पेसलाइज्ड ब्रान्च हो। यो तेस्रो एङ्गल भयो। त्यस्तै गरी यसलाई अर्को एङ्गलबाट हामी हेर्न सक्छौँ एज अ ग्रुप भन्ने। म्यानेजमेन्ट भनेको ग्रुप हो, टिम हो। टिम स्पिरिटबाट आउटपुट निकाल्ने काम हो। टिम स्पिरिट जसरी रन हुन्छ, टिम स्पिरिटको रनिङ भनेको म्यानेजमेन्ट हो। टिमलाई जुन स्पिरिटबाट रन गराइन्छ कुनै पनि अर्गनाइजेसनमा, अथवा कुनै पनि अर्गनाइजेसनमा ग्रुप जुन फङ्सनबाट चल्छ, ग्रुपका मेम्बरहरू जुन किसिमबाट काम गर्छन्, त्यो काम गर्ने शैली भनेको के हो त? व्यवस्थापन हो। त्यसैले म्यानेजमेन्टलाई हामीले ग्रुपको रूपमा पनि लिने गर्छौँ। म्यानेजमेन्ट सिङ्गल फ्याक्टर अफ प्रोडक्सनसँग, सिङ्गल रिसोर्ससँग, सिङ्गल म्यान पावरसँग जोडिएको हुँदैन। म्यानेजमेन्ट भन्ने बित्तिकै योसँग एकभन्दा धेरै पाटाहरू जोडिनुपर्छ। त्यसैले यो ग्रुप हो। र यसरी हामीले चारवटा एङ्गलहरूको बारेमा हेऱ्यौँ। Management as an activity, management as a process, management as a discipline and management as a group. अब म्यानेजमेन्टको केही क्यारेक्टर्सको बारेमा यहाँ डिस्कस गर्न चाहन्छु। Some characteristics of management. First of all, it is goal oriented. Goal भनेको के हो? What you want to get in the future. तपाईँ भविष्यमा के चाहनुहुन्छ त्यो नै गोल हो। तपाईँले गोल अहिले सेट गर्नुभयो, कहिलेको लागि त? हामी पछि पाउनको लागि। काम सम्पन्न भइसकेपछि हामीले के एचिभ गर्न खोजिरहेका छौँ त्यो नै गोल हो। गोललाई एचिभ गर्नको लागि हामी प्लान प्रिपेयर गर्छौँ, पोलिसी प्रिपेयर गर्छौँ, वर्क सेड्युल प्रिपेयर गर्छौँ, स्ट्राटेजी फर्मुलेट गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ, वर्क डिभिजन गर्छौँ, टास्क असाइनमेन्ट गर्छौँ, अनि बल्ल गोल एचिभमेन्ट हुन्छ। हो, गोलसँग सम्बन्धित हुन्छ व्यवस्थापन। हामीले गोल जब सेट गर्छौँ त्यो गोललाई एचिभ गर्ने गरी म्यानेजरियल फङ्सन्सहरू अगाडि बढेका हुन्छन्। यो पहिलो character. Second, universal activity. Management is universally adopted. संसारका हरेक संस्थाहरू, चाहे मल्टिनेसनल कम्पनीज हुन्, चाहे जोइन्ट स्टक कम्पनीज हुन्, चाहे सोल ट्रेडिङ कर्पोरेसन्सहरू हुन्, चाहे एउटा सहकारी संस्था होस्, चाहे एउटा साधारण स्कुल होस्, चाहे एउटा फ्यामिली होस्, चाहे सरकार नै किन नहोस्, यो संसारका हरेक ग्रुप एक्टिभिटीसँग जोडिएको हुन्छ। गोल जब सेट गर्छौँ, गोललाई एचिभ गर्ने एउटा कमन माध्यम भनेकै के हो त? म्यानेजमेन्ट हो। त्यस कारणले गर्दा management is universal activity. Third one is social process. जस्तो हामीले हेर्छौँ म्यानेजमेन्ट सोसाइटीसँग डाइरेक्ट एट्याच भएको हुन्छ। हामीले यसका विभिन्न फङ्सनहरू human resource management, direction, controlling, communication, यी कुराहरू यी सबै हाम्रो सोसाइटीसँग जोडिएका हुन्छन्। CSR, corporate social responsibility, यो व्यवस्थापन सोसाइटीसँग एट्याच नभइकन जिउँदो रहन सक्दैन। एउटा इन्स्टिट्युसनको एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्टल फ्याक्टर्सलाई आत्मसात गर्दै व्यवस्थापन रन भएको हुन्छ कुनै पनि इन्स्टिट्युसनभित्र। यसैले यो एउटा सोसल प्रोसेस हो। हामीले सोसाइटीबाटै र मेटेरियल ल्याउँछौँ, सोसाइटीबाट इनपुट हुन्छ व्यवस्थापनमा, र व्यवस्थापनले प्रोसेसिङ गरेर सोसाइटीमै आउटपुट दिन्छ। सोसाइटीसँग डाइरेक्ट यो यसको लिङ्क छ। यस्तै गरी management is dynamic activity. Dynamic छ, यो स्ट्याटस के हो होइन, यो स्थिर रहने स्ट्याटिक एक्टिभिटी होइन। समय परिस्थिति अनुसार म्यानेजमेन्टका थ्योरिजहरू, म्यानेजमेन्टका सिस्टमहरू परिवर्तन हुँदै जान्छन्। Management is flexible. आज हुने व्यवस्थापनको प्रक्रिया भोलि हुने व्यवस्थापनको भन्दा फरक हुनसक्छ। अर्को दिन हुने व्यवस्थापनको प्रक्रिया आजको भन्दा अलि डाइनामिक हुने गर्छ। समय अनुसार, परिस्थिति अनुसार, सिचुएसन अनुसार व्यवस्थापनका प्रक्रियाहरू चेन्जेबल हुने गर्छन्। ग्रुप एक्टिभिटी म्यानेजमेन्ट अघि नै हामीले भन्यौँ ग्रुपसँग सम्बन्धित छ। म्यानेजमेन्ट भनेको टिम स्पिरिट हो, टिमभित्रको कोहेसन हो, ग्रुपभित्रको काम हो। एउटा व्यक्तिले गलत काम गर्यो भने अर्को व्यक्तिमा पनि त्यसको गलत कामको असर पर्न सक्छ, इन्स्टिट्युसनमै पर्न सक्छ। त्यस कारणले गर्दा हरेक ग्रुपभित्रका हरेक मेम्बरको कार्य पद्धतिसँग म्यानेजमेन्ट जोडिएको हुन्छ। यस्तै गरी management is both science and art. यो साइन्स हो, किनभने यसका जस्तो साइन्सका हाइड्रोजन र अक्सिजन जब कम्बाइन भयो वाटर बन्यो, सोडियम र क्लोरिनको कम्बिनेसन भयो, केमिकल रियाक्सन भयो, साल्ट बन्यो। यो फन्डामेन्टल युनिभर्सल ट्रुथ हो जुन प्रिन्सिपल हो। त्यस्तै म्यानेजमेन्टका पनि यस्ता प्रिन्सिपल्सहरू छन् जुन साइन्ससँग मिल्दाजुल्दा छन्। भन्न खोजेको युनिभर्सली एडोप्टेड प्रिन्सिपल्सहरू म्यानेजमेन्टमा पनि युज गरिएको छ। एउटा इन्स्टिट्युसनमा युज हुने, एउटा इन्स्टिट्युसनमा फलदायी हुने म्यानेजमेन्टको प्रिन्सिपल अर्को इन्स्टिट्युसनमा पनि उत्तिकै फलदायी भएको पाइएको छ। भन्न खोजेको यसका म्यानेजमेन्टका चाहिँ प्रिन्सिपल्सहरू युनिभर्सल्ली एडोप्टेड हुने गर्छन्। त्यसो भएको भएर यो साइन्स हो। यस्तै गरी यो आर्ट पनि हो। म्यानेजमेन्ट किन आर्ट हो? हामीले सिएस जर्जकै डेफिनेसनमा सुरुमै बतायौँ। आर्ट भनेको के हो त भन्दा specialized skill, personal skill, personal tactics, personal talency, personal intellectuality हो। एउटा म्यानेजमेन्ट को काम गरिरहेको म्यानेजरभित्र विशेष किसिमको स्किल हुनैपर्छ, विशेष किसिमको ट्यालेन्सी हुनैपर्छ, विशेष किसिमको इन्टेलेक्चुअलिटी हुनैपर्छ। अनि बल्ल मात्र स्ट्राटेजीको युनिक स्ट्राटेजी फर्मुलेट गर्न सकिन्छ। युनिक स्ट्राटेजी फर्मुलेट गर्ने माध्यम भनेकै के हो त भन्दा म्यानेजमेन्ट is art हो। म्यानेजमेन्टको काम कार्य सम्पादन गर्ने म्यानेजरभित्र भएको उसको पर्सनल स्किल, पर्सनल ट्यालेन्सी र पर्सनल इन्टेलेक्चुअलिटीको आधारमा म्यानेजमेन्ट पर्फर्म हुने गर्छ। यस कारणले गर्दा यसलाई हामीले आर्टको रूपमा पनि लिने गर्छौँ। अब हामी अर्को थोरै प्रसङ्ग थोरै बदलौँ। म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन भन्ने विधामा कुरामा जाउँ। म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन यहाँहरूलाई थाहा छ। म्यानेजमेन्ट भनेको व्यवस्थापन भन्यो, मैले भर्खरै बताएँ। एडमिनिस्ट्रेसन भनेको प्रशासन। म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन भनेको एउटै हो अथवा फरक हुन् अथवा कुन हायर लेभलको हो भन्ने विषयमा छलफल गर्नु एउटा सान्दर्भिक हुने गर्छ। यसका पनि धेरै भ्यू पोइन्टहरू छन्। जस्तो पहिलो भ्यू पोइन्ट के छ भन्दा American concept, American view point. American स्कलरले के भन्छन् त भन्दा management and administration are different, फरक हुन्। यसलाई थियो हाइमन, ओलिभर सेल्टन जस्ता वैज्ञानिक के अरे स्कलरहरूले पुष्टि गरेका छन्। एडमिनिस्ट्रेसनलाई म्यानेजमेन्टभन्दा हायर लेभलमा राखिएको छ। एडमिनिस्ट्रेसन भनेको हायर लेभल अथोरिटी हो, हायर लेभल अथोरिटी हो। यसले फोकस केमा गर्छ? Determination of organizational objectives, plan and policies, formulation and development of strategies. यो भनेको एडमिनिस्ट्रेसन। एडमिनिस्ट्रेसन भनेको के रहेछ त भन्दा स्ट्राटेजीहरू फर्मुलेट गर्ने, डेभलप गर्ने, प्लान, पोलिसी र अब्जेक्टिभहरू डिटरमाइन गर्ने एउटा संयन्त्र हो एडमिनिस्ट्रेसन भनेको। भने म्यानेजमेन्ट भनेको के हो त भन्दा एडमिनिस्ट्रेसनद्वारा प्रतिपादित प्लान, स्ट्राटेजिज, पोलिसिजहरूलाई फर्मुलेट गर्ने हो, इम्प्लिमेन्ट गर्ने हो। त्यस कारणले गर्दा म्यानेजमेन्ट भन्दा एडमिनिस्ट्रेसन हायर लेभलको मेकानिजम हो भन्ने अमेरिकन कन्सेप्ट छ। यस्तै गरी ब्रिटिस कन्सेप्ट छ अर्को। यसमा के भनिएको छ त भन्दा management is wider than administration भन्छ। Management is wider than administration, ठ्याक्कै उल्टो भयो। ब्रिटिस स्कलरहरू किम्बल एन्ड किम्बल, रिचम्यान, यिनीहरूले चाहिँ के भन्छन् भन्दा एडमिनिस्ट्रेसनको जुन काम हो त्यो पनि व्यवस्थापन नै हो, व्यवस्थापनभित्र पर्ने काम हो एडमिनिस्ट्रेसन पनि। एडमिनिस्ट्रेसनले मुख्य गरी प्रोभाइडिङ गाइडेन्स गर्ने काम, जो गाइडेन्स गर्ने काम त एडमिनिस्ट्रेसनको हो, तर गाइडेन्स गर्ने काम पनि के हो त भन्दा म्यानेजमेन्ट हो भन्ने उनीहरूको कन्सेप्ट छ। गाइडेन्स गर्ने काम एडमिनिस्ट्रेसनले गर्छ, ठिक हो, तर गाइडेन्स गर्ने काम म्यानेजमेन्टभन्दा हायर लेभलको हुन सक्दैन। त्यो म्यानेजमेन्टभित्रकै एउटा टपिक हो, विषयवस्तु हो, सब्जेक्ट म्याटर हो भन्ने उनीहरूको भावना छ। मैले एउटा सामान्य एउटा नेपालको उदाहरणबाट यहाँलाई यो कुरा बताउन चाहन्छु। जस्तो एउटा व्यवस्थापन समिति छ, मान्नुहोस्, अस्पताल व्यवस्थापन समिति छ। अस्पताल व्यवस्थापन समितिभित्र अध्यक्ष हुनसक्छ, उपाध्यक्ष हुनसक्छ, सचिव हुनसक्छ, सदस्यहरू हुनसक्छन्, कोषाध्यक्ष हुनसक्छ, त्यस्तै गरी सल्लाहकारहरू पनि हुन सक्छन्। सल्लाहकारहरू भनेका एडमिनिस्ट्रेसन भयो भने अरू पदाधिकारीहरू के भयो त भन्दा म्यानेजमेन्टभित्र भयो।
गाइडेन्स प्रोभाइड गर्छन् सल्लाहकारहरूले भने सल्लाहकारहरू पनि त व्यवस्थापनभित्रै भयो नि त भन्ने यो ब्रिटिस कन्सेप्ट हो। यो केही लजिकल, केही राम्रो यो चाहिँ डेफिनेसनको रूपमा अथवा अलि पछिल्लो समयमा आएको डेफिनेसनको रूपमा पनि हामीले लिने गर्छौँ। र यो दुइटैभन्दा पछाडि, अमेरिकन कन्सेप्ट र ब्रिटिस कन्सेप्टभन्दा पनि पछाडि अझ अर्को नयाँ कन्सेप्ट आएको छ, मोडर्न कन्सेप्ट भन्ने, management and administration are same भन्ने। व्यवस्थापन र प्रशासन भनेको एउटै हो। यति हो। समय सापेक्ष अनुसार, देश अनुसार, इन्स्टिट्युसन अनुसार बोलिने त्यो अर्थ शब्द मात्रै फरक होला, तर यसको चाहिँ थेम, कन्क्लुजन, एक्टिभिटी भनेको के हो त भन्दा प्रोसेसिङ एउटै हो। यसलाई फरक रूपमा हेर्न हुँदैन भन्ने धारणा अहिलेको नयाँ कन्सेप्ट हो, जसलाई Henri Fayol, George Terry, Newman, Koontz जस्ता स्कलरहरूले यसलाई चाहिँ, फिलोसोफरहरूले चाहिँ यसलाई प्रतिपादन गरेका हुन्। हुन पनि सही हो, म्यानेजमेन्ट र व्यवस्थापन र प्रशासन भनेको वास्तवमा एउटै नै हो भन्ने चाहिँ हामीले पनि लिनुपर्ने हुन्छ। किनभने व्यवस्थापन र एडमिनिस्ट्रेसन भनेको त दुइटै इन्टेलेक्चुअल र मेन्टल प्रोसेस हो, दुइटै मेन्टल र इन्टेलेक्चुअल वर्क्स हुन् भने यिनलाई किन फरक देखाउँ हामीले भन्ने धारणा यसबाट आयो। हस्, मैले केही कुराहरू यहाँलाई राखेँ। फेरि म चाहिँ अर्को यही टपिकमा केही कुराहरू अरू बाँकी छुटेका कुराहरू लिएर आउनेछु। हस्, धन्यवाद, नमस्ते।